भनेको हुनाले सायद अब 1-1.5-2 महिना फिल्म नचल्ने हुनाले अब यसमा माइन्ड नगरिदिनु होला। हाम्रो हार्दिक होइन, अब अहिले चलाएर के गर्ने, तपाईँ हाँस्ने रमाउने नाच्ने, कमसेकम अहिले 24 गते रिलिज डेट भनिएको छ।
नचल्ने भन्नाले
आज कति गते भयो? 13 गते भयो। अब 10 दिनभित्र के तपाईँ फ्रेस भइसक्नुहुन्छ? यत्रा घरहरू बगेको छ, यत्रो बाढी पसेको छ, अरबौँ खरबौँको जनधनको क्षति छ, सैकडौँ मान्छेले जीवन गुमाएका छन्। कसरी हाँस्ने, कसरी ढिस्यौँ ढिस्यौँमा रमाउने?
फेरि कलाकारलाई पनि त घाटा होला नि त पुन्य सर, यत्रो लगानी गरेर फिल्म बनाइरहेको।
होइन, रिलिज डेट सार्नु पर्यो नि त।
यदि मानव बिराज भट्टले मान्नु भएन भने तपाईँको सिधै सुझाव के छ?
अब मान्नु भएन, जबरजस्ती गर्नु भने अब हामीले रोक्न सक्दैनौँ, लगाउनुहुन्छ। तर दर्शक हलमा हिजो अस्ति भन्दा, यो बाढी पहिरोभन्दा अगाडि जति आउने परिकल्पना गरिन्थ्यो त्यति नआउन सक्छन्। र तपाईँले नाफै कमाउनु हो भने चाहिँ मैले भनिहालेँ, सक्नुहुन्छ 50% मानवता राखेर, होइन भने पनि 25% तपाईँले कमाएको खुद नाफाको 25% ती मान्छेहरूलाई तपाईँले उद्धारको लागि सहयोग गर्नुहोस्, जो मान्छे राहत र उद्धारको लागि तडपिएका छन्, बाढी पीडित।
यदि तपाईँमा मानवता छ भने चाहिँ
मेरो पैसा पाएन भने पैसा फिर्ता लिए सपिङ गर्ने, यस्ता कुरा हेर्न मान्छेलाई रुचि छैन। डिस्यु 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 डिस्युवाला सिक्स प्याकवाला कुराले पनि मान्छेलाई तान्दैन अहिले।
होला भन्नु
अब कुनै बेला मानौँ दर्शकहरूले विद्रोह गरेर खबरदार यो फिल्म चलाइयो भने हामी बहिष्कार गर्छौँ, हलमा चल्न दिँदैनौँ भनेर हल हल्ला भनिदियो भने के हुन्छ? उनीहरूले बहिष्कार अभियान चलायो भने हलमा चल्नै नदिने अवस्था भयो भने नि उग्र दर्शकले त त्यो गर्न सक्छन्, बाढी पहिरो पीडितहरूले त्यसो गर्न सक्छन्। त्यही भएर सम्भावित दर्शकको आक्रोशलाई पनि मत्थर पार्नुपर्छ। म नेपाली फिल्मको पक्षमा छु, सुपरहिट हुनुपर्छ, राम्रो फिल्म बन्यो र यत्तिको फिल्म हेर्नुपर्छ भनेर एकदमै हृदयबाट बोलिरहेको मान्छे आज यो भन्न किन बाध्य भएँ भने देशको परिस्थितिलाई मैले मध्यनजर गरेँ। अब शोकको बेलामा, लगनको बेलामा कुन्नी के जाति भने जस्तो यत्रो राष्ट्रिय शोक परेको बेला, देश विदेशमा रहेका नेपालीहरू समेत निराश भएको बेला, मलाई जहाँसम्म लाग्छ दीपक राज गिरी र दिपाजीको जुन थिएटरहरूमा बुकिङ खुल्ला भएको छ त्यहाँ पनि अब हिजोको जस्तो उल्लेख्य दर्शक नहुन सक्छन्, भइदिउन् मेरो कामना हो। र उहाँहरूमा पनि किञ्चित मानवीय संवेदना छ भने पहिलो कुरो त स्टेटमेन्ट दिएर उहाँहरू ब्याक हट्नुपर्छ, पछि रिलिज डेट सार्नुपर्छ। होइन भने लगाउने नै हो भने यो लिले उहाँहरूलाई घाटा गर्न सक्छ, किनभने दर्शक अपेक्षित नआउन सक्छन् र त्यसको नाफाको, खुद नाफाको, नेट प्रफिटको, ग्रस प्रफिटको उहाँहरूले 25-50 दिनुपर्छ।
भनेपछि कार्यक्रम सार्नलाई
मैले अहिले उहाँहरूलाई महत्त्वपूर्ण सुझाव मेरो मात्रै होइन, सबैले यही भनिरहेछन् र मलाई कतिपय सम्भावित दर्शकहरूले के भन्यो भने दाइ अब हामी टिकट लिँदैनौँ, हामी फिल्म हेर्दैनौँ, किनभने हामी उद्धारमा जुट्छौँ, हामीलाई शोक छ भने यो भनाइ हजारौँ लाखौँ मान्छेको होला भन्ने बित्तिकै तिनै दर्शक नआएपछि कसरी चल्छ? केही मान्छेहरू जसलाई मनोरञ्जन सधैँभरि चाहिन्छ तिनीहरूलाई शोकको मतलब छैन, भोकको मतलब छैन, गरिबी रोगको मतलब छैन, उनीहरू सस्तो मनोरञ्जन लिन हतारिन्छन् भने उनीहरूको कुरा हो। हुन त अमेरिकाको मुभी थिएटरहरूमा पनि यो छक्का पन्जाको बुकिङ खुलेको क्यालिफोर्नियामा, न्युयोर्क सिटीमा भन्ने छ, बधाई छ, शुभकामना छ, बरु त्यता रिलिज गर्नु छुट्टै कुरा हो। तर देशपछि त्यहाँ पनि नेपालीहरूले हेरिदिने हुनाले उनीहरू पनि शोकमग्न छन्, उनीहरूको पनि कुनै न कुनै आफन्तजनहरू पहिरोमा पुरिएको होला, बाढीमा बहेका होलान्। या त चणिकलाल तामाङ जस्तो देशभक्त आफ्नो जिउ ज्यानको बाजी राखेर नक्खुमा डुबेको मान्छेलाई उद्धार गर्नेहरूको हाई हाई भइरहेको छ। बरु त्यो विषयमा मान्छे जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, हामी पनि मद्दत गर्न चाहन्छौँ। म पनि अब बाढी पहिरो पीडितहरूको लागि केही मद्दत गर्दैछु, क्यामेरामा नदेखाएर पनि गरिएला, कति देखाएर गरिएला, त्यसको आवश्यकता अनुसार होला। तर एउटा कुरा चाहिँ के हो भने अहिले हिजोको अवस्थामा हेर्छु भन्नेहरू पनि हल जान मुस्किल छ, किनभने उनीहरू आफै शोकमा डुबेका छन्। बाबा म तपाईँलाई भन्छु, मेरो
पछि सम्पूर्ण मिडियामा पुन्य सरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
ठिक छ है। यति बेला बाढी पहिरोले गर्दा चाहिँ एकदमै तनावग्रस्त भइरहेको छ होइन। यति बेला फिल्महरू पनि जुटाउने क्रम पनि जारी नै छ। यो दुःखको बेलामा चाहिँ फिल्महरू जुटाउँदाखेरि चाहिँ कतिको असर पर्छ पुन्य सर?
अब अहिले देशै आँसुको तलाउमा डुबेको छ, भारी वर्षा भयो, अपार जनधनको क्षति भयो, देश आँसुको समुद्रमा डुबेको छ। यहाँ मनोरञ्जन गर्ने भन्ने कुरो सपनामा पनि सोच्न सकिँदैन।
हाम्रा सयौँ देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बाढीले खाएको छ, खरबौँको जनधनको क्षति भएको छ, काठमाडौँमा नाकाबन्दी जस्तो छ, देशभरि हाहाकार छ, उद्धार र पुनर्निर्माणको काममा युद्ध स्तरमा जुट्नुपर्ने बेला छ। के राजनीतिक कर्मी, के कलाकार, के पत्रकार, सबै फिल्डका मान्छेहरू, के चलचित्रकर्मी सबै जुटेर पुनर्निर्माण र उद्धारमा लाग्नुपर्ने बेलामा मान्छेलाई सस्तो मनोरञ्जन लिएर सपिङ गरेको मेरो पैसा फिर्ता लिए, सपिङ गर्दै मेरो पैसा फिर्ता लिए भन्ने टाइपको गीत सुन्न, हाँस्न, रमाउन मन छैन। र सस्तो मनोरञ्जनमा जानु हुँदैन। ढिस्यु ढिस्युवाला फाइटमा पनि मान्छेको रुचि छैन होइन। कसको सिक्स प्याक भयो, कसको साउथ बलिउड मुभी जस्तै फिल्म आयो भन्ने कुरा कमसेकम कैयौँ समयसम्म नेपाली जनता सोच्न चाहँदैनन्। यो फिल्ममय मनोरञ्जनमय माहौलै होइन, माहौल बिग्रियो र त्यस कारणले गर्दाखेरि न हिन्दी, न साउथ, न नेपाली अहिले कमसेकम 2-3 महिनाको लागि फिल्मको बारेमा नेपाली जनताले सोच्नु पनि हुँदैन, सोच्न पनि सक्दैनन्। जब देशले नै बरखी बाहिरिरहेछ, जब यस्ता होनहार व्यक्तिहरूलाई हामीले गुमाएका छौँ, अरबौँ खरबौँको जनधनको क्षति भएको छ, फिल्ममा टिकट काटेर पैसा तिरेर हेर्ने पैसाले एउटा पीडितलाई खाना खुवाउन सकिन्छ भने मान्छेले फिल्म हेर्ने कि मनोरञ्जन लिने कि बाढी पीडित पहिरो पीडितलाई मद्दत गर्ने भन्ने कुरा आउँदाखेरि निसन्देह बाढी पीडित पहिरो पीडितलाई सहयोग गर्नुपर्ने हुनाले देशभरि एउटा क्याम्पेन पनि चलेको छ। अहिले सबैले के भन्न थाल्यो भने अहिले मनोरञ्जनको समय होइन, अहिले उद्धारको समय हो, राहतको समय हो, पुनर्निर्माणको समय हो भनेको हुनाले सायद अब 1-1.5-2 महिना फिल्म नचल्ने हुनाले अब यसमा माइन्ड नगरिदिनु होला, हाम्रो हार्दिक होइन।
नचल्ने भन्नाले
अब अहिले चलाएर के गर्ने, तपाईँ हाँस्ने, रमाउने, नाच्ने? कमसेकम अहिले 24 गते रिलिज डेट भनिएको छ, आज कति गते भयो? 13 गते भयो। अब 10 दिनभित्र के तपाईँ फ्रेस भइसक्नुहुन्छ? यत्रा घरहरू बगेको छ, यत्रो बाढी पसेको छ, अरबौँ खरबौँको जनधनको क्षति छ, सैकडौँ मान्छेले जीवन गुमाएका छन्, कसरी हाँस्ने, कसरी ढिस्यौँ ढिस्यौँमा रमाउने?
फेरि कलाकारलाई पनि त घाटा होला नि त पुण्य सर, यत्रो लगानी गरेर फिल्म बनाइरहेको
होइन, रिलिज डेट सार्नु पर्यो नि त, सार्न सकिन्छ नि, अन्डरस्ट्यान्डिङ भयो भने।
भिड हुन्छ फेरि।
होइन, 72को भूकम्प ताका ठुल्ठुला फिल्मको पनि त रिलिज डेट सरेको थियो, कोरोनामा सरेको थियो भने अहिले सर्न सक्दैन?
भनेपछि 12 गाउँ छक्का पन्जा ज्वाइँ साहब सार्ने नै हो।
खबरदार, म यो कुरा भन्न चाहन्छु, नेपाली फिल्म सुपरहिट बनाउनुपर्छ, मनोरञ्जन लिनुपर्छ, सबै गर्नुपर्छ, तर हामी फ्रेस भएपछि हो, हामी त्यो शोकबाट मुक्त भएपछि, जब सबैको ओठमा हाँसोको लालीगुराँस फक्रिन्छ तब। अहिले जोर जबरजस्ती हास्य जनराका, फाइट जनराका फिल्महरू, द्वन्द्व जनराका फिल्महरू लगाएर जनताको दिमाग भुट्ने र सस्तो मनोरञ्जनमा दर्शकलाई बहकाउने काम गर्नु हुँदैन। बरु गर्नुपर्ने बुद्धिमत्तापूर्ण कुरा के हो भने अहिले देश विदेशमा सहयोग अभियान चलिरहेको छ। मैले तपाईँलाई भनिहालेँ, जस्तो फिल्मको लागि करोडौँ करोड खर्च गर्नुभन्दा अहिले तत्कालको लागि टिकट काटेर हेर्नुभन्दा बरु त्यो पीडितहरूलाई केही राहत दिउँ, खाना खुवाइदिउँ, यो नै राम्रो हुन्छ।
तर राम्रो काम पनि गर्नुभएको छ पूजा शर्माले, यति बेला चाहिँ राहतको काम गरिराख्नु भएको छ, यसको लागि त सल्युट नै भन्नु।
उहाँलाई धन्यवाद छ, एकदमै धन्यवाद छ, गर्नुहोस्। हामी पनि गरिरहेछौँ, कति कुराहरू क्यामेराले खिचेर कति नखिचिकन पनि हामीले गर्छौँ र म चाहन्छु यस्तो नहोस्। होइन, नचलाइ नहुने त्यही डेटमा जानै पर्ने हो भने त्यसको एउटा बाटो पनि छ समाधानको, त्यो बाटो म सुझाउँ।
के छ खासमा समाधानको बाटो चाहिँ?
समाधानको बाटो के छ भने फिल्म चलाउनुहोस्। अहिले तपाईँहरूलाई पनि घाटाको सौदा हुन्छ, किनभने दर्शक हलमा आउने कुरामा समस्या छ, राष्ट्रिय शोक
भनेपछि 12 गाउँ छक्का पन्जा ज्वाइँ साहब चाहिँ दर्शकहरू हेर्न आउँदै आउँदैन।
होइन, त्यो गाह्रो छ नि त। दर्शकलाई हलमा तान्नको लागि त खुसी हुनु पर्यो। हाम्रो दसैँ नै एउटा शोकमा डुबेको दसैँ, आँसुको तलाउमा डुबेको दसैँ, मनोरञ्जन नहुने दसैँ हुँदैछ भने फिल्म भने त खुसीमा हेर्ने हो नि, खुसीको परेवा जस्तो हो त्यो उडाउने। त्यो बेलामा जब तपाईँलाई फिल्म हेर्ने मुड छैन भने दर्शकलाई हलसम्म घिसारेर लान सकिँदैन, उहाँहरूको लागि पनि त्यो घाटाको सौदा हुनेछ।
फेरि यस्तो बोल्दाखेरि चाहिँ पुण्य सरसँग चाहिँ बिराज भट्ट रिसाउनु होला, दिपकराज गिरी रिसाउनु होला, जितु नेपाल रिसाउनु होला।
किन यसो भनिरहेको छ?
होइन, मैले उहाँहरूकै भलाइको लागि सत्य कुरा बोलेको हो। पुन्य गौतम जहिले पनि अलोकप्रिय तर सत्य कुरा बोल्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा म आवाज बुलन्द गर्छु। योभन्दा अगाडिसम्म बाढी पीडित नहुँदा सुन्नु न,
फिल्म चलेन भने, यदि मानव घाटामा गयो भने, दर्शकहरू आएन भने पुण्य सरको सुझाव पनि मानिदिनु पर्ने रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउनु होला नि त सुझाव दिएपछि चाहिँ।
एक्ज्याक्टली मैले भन्न खोजेको अफकोर्स त्यही हो। मैले अहिले उहाँहरूलाई महत्त्वपूर्ण सुझाव मेरो मात्रै होइन, सबैले यही भनिरहेछन् र मलाई कतिपय सम्भावित दर्शकहरूले के भने भने दाइ अब हामी टिकट लिँदैनौँ, हामी फिल्म हेर्दैनौँ, किनभने हामी उद्धारमा जुट्छौँ, हामीलाई शोक छ भने यो भनाइ हजारौँ लाखौँ मान्छेको होला भन्ने बित्तिकै तिनै दर्शक नआएपछि कसरी चल्छ? केही मान्छेहरू जसलाई मनोरञ्जन सधैँभरि चाहिन्छ तिनीहरूलाई शोकको मतलब छैन, भोकको मतलब छैन, गरिबी रोगको मतलब छैन, उनीहरू सस्तो मनोरञ्जन लिन हतारिन्छन् भने उनीहरूको कुरा हो। हुन त अमेरिकाको मुभी थिएटरहरूमा पनि यो छक्का पन्जाको बुकिङ खुलेको क्यालिफोर्नियामा, न्युयोर्क सिटीमा भन्ने छ, बधाई छ, शुभकामना छ, बरु त्यता रिलिज गर्नु छुट्टै कुरा हो। तर देशपछि त्यहाँ पनि नेपालीहरूले हेरिदिने हुनाले उनीहरू पनि शोकमग्न छन्, उनीहरूको पनि कुनै न कुनै आफन्तजनहरू पहिरोमा पुरिएको होला, बाढीमा बहेका होलान्। या त चणिकलाल तामाङ जस्तो देशभक्त आफ्नो जिउ ज्यानको बाजी राखेर नक्खुमा डुबेको मान्छेलाई उद्धार गर्नेहरूको हाई हाई भइरहेको छ। बरु त्यो विषयमा मान्छे जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, हामी पनि मद्दत गर्न चाहन्छौँ। म पनि अब बाढी पहिरो पीडितहरूको लागि केही मद्दत गर्दैछु, क्यामेरामा नदेखाएर पनि गरिएला, कति देखाएर गरिएला, त्यसको आवश्यकता अनुसार होला। तर एउटा कुरा चाहिँ के हो भने अहिले हिजोको अवस्थामा हेर्छु भन्नेहरू पनि हल जान मुस्किल छ, किनभने उनीहरू आफै शोकमा डुबेका छन्। बाबा म तपाईँलाई भन्छु, मेरो
भनेपछि 12 गाउँ ज्वाइँ साहब छक्का पन्जा चाहिँ बन्द नै गर्नुपर्ने हो अहिलेको दिनमा चाहिँ।
होइन, म तपाईँलाई यही यस्तो एक्सट्रिम कुरो म गर्दिनँ। मेरो गाउँ, मेरो जन्मभूमि निजगढको एकजना भाइ विकल रेग्मी, अनि त्यसपछि मेरो मित्र वडाध्यक्ष, हेटौँडाको वडाध्यक्ष ललित घलानको एकमात्र छोरो उहाँहरूले गुमाउनु भएको छ। उहाँहरूको फ्यामिली पनि सम्भावित दर्शक थियो होला नि, कसरी हेर्ने? याद गर्नु होला, हामी शोकमा डुबेको बेला, शोकको समुद्रमा डुबेको बेला के तपाईँ मनोरञ्जन गर्न सक्नुहुन्छ? मैले उदाहरण दिएँ तपाईँलाई, 72को भूकम्प पछिको अवस्था अथवा कोरोना काल पछिको अवस्थामा के मनोरञ्जन गरे मान्छेले? हलहरू, थिएटरहरू अनिश्चित कालको लागि बन्द भएको होइन। त्यसकारण अहिलेको समयमा पनि बुद्धिमत्तापूर्ण कुरा यही हुनेछ।
होइन, अहिले यसरी बोल्न सक्ला नि फेरि दर्शकले चाहिँ, अब घाम पनि लागिसकेको छ, अब पानी नपर्नु पनि सक्छ होइन। अब यो कुरा चाहिँ
तर पीडा त छ नि भाइ, आलो घाउ त छ नि। दसैँ दिनमा हाम्रो घाउहरू निको हुन्छन्, हामी फ्रेस हुन्छौँ, हामी हाँस्न तयार हुन्छौँ। यो शोकको अवस्था महिनौ रहन सक्छ। मैले तपाईँलाई भनिहालेँ, त्यो बाढी पहिरो पीडित ठाउँकै मान्छेहरू सम्भावित दर्शक थिए, उनीहरू कसरी आउन सक्छन्? त्यसकारण पहिलो राम्रो कुरो त उहाँहरूले विज्ञप्ति दिएर हलवालाहरूसँगको समझदारी, डिस्ट्रिब्युटर्सको समझदारी अनुसार अनिश्चित कालको लागि नेपालमा प्रदर्शन हुने छैन, एउटा सहज स्थिति आउन साथ हामी रिलिज डेट तोक्नेछौँ भनेर विज्ञप्ति दिनु, चाहे बिराज भट्टज्यू 12 गाउँको निर्देश ड्रिम प्रोजेक्ट लिएर आउने बिराज भट्ट र समीर भट्टज्यू, चाहे दीपक राजगिरी दिपाजी, अनि त्यसपछि चाहे यता जितु नेपाल ज्वाइँ साहब, उहाँहरूले यी कुराहरू मनन गर्नुहुनेछ। अब तिम्रो चालै तिर्ताली मेरो पैसा फिर्ताली भन्ने यो गीत अहिले सुनिँदैन, किनभने मान्छेलाई हेडाक भएको छ के, टेन्सन भएको छ। त्यही भएर अब उहाँहरू नचलाइ नजाने, निर्णय ढिपिनी गरेको, जसरी पनि त्यही समयमा नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उफ्री ताप्री गरेको हो भने त्यसको एउटा उपाय छ। अब फिल्म तपाईँहरूको भव्य चलोस्, हाम्रो शुभकामना छ। आएको नाफाको 25% नाफा कमाउनु भयो भने कमसेकम सक्नुहुन्छ 50%, होइन भने 25% चाहिँ बाढी पीडित अथवा त्यो पीडितहरूलाई तपाईँहरूले सहयोग गरिदिनु होला।
भनेपछि बिराज भट्ट, दिपराज गिरी, जितु नेपाललाई तपाईँको सुझाव यही छ कि अब चाहिँ हलमा चाहिँ नलगाइदिनुहोस्, मिति चाहिँ सारिदिनुहोस् होइन। यो बेलामा चाहिँ तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरूले पनि गएर बाढी पीडितलाई सहयोग गरिदिनुहोस् भन्ने तपाईँको धारणा।
अहिले तत्काल भन्न खोजे हो, अहिले तत्काल नलगाउँदा कमर्सियली पनि उहाँहरूलाई राम्रो हुन्छ नि त, सम्भावित दर्शकहरू घट्दैनन्।
भने घाटा हुँदैन है,
होइन, अहिले लगाउँदा त घाटा हुन्छ, किनभने हो अहिले मान्छेहरू एक त दसैँको परिवेश छ, दसैँ नै होइन, दसैँ नै खल्लो छ, आउलान् आउन् त्यो बेग्लै कुरा हो कि शोकमा डुबेको छ नि त देश, लाखौँ मान्छेलाई बाढी पहिरोले प्रभावित गरेको छ।
घाटा हुन्छ, दिपराजहरूलाई घाटा हुन्छ, घाटा हुन्छ, जितु नेपाललाई घाटा हुन्छ, दर्शकहरू आउला नि त फेरि यो बेलामा।
यहाँ आउने हलमा आउने मान्छे भने त अमेरिका युरोपबाट आउने होइन, यहीँका दर्शक हुन् नि त, यही देशका, यही माटोका, यही जनजीवनका
तर प्रतीक्षा गरिरहेका छन् कि यस्तो राम्रो राम्रो फिल्महरू आउँदैछ होइन, प्रतीक्षा मर्ने होला नि त फेरि।
गरिरहेका थिए,
ए
तर अहिलेको अवस्था मर्दैन। त्यसको लागि त पोस्टपोन गरे न हो, खारेज गरे, रिलिज नगर्ने भने होइन नि त, डम्पिङ गरे होइन नि, त्यसलाई सार्न सकिन्छ। अब
त्यसो भए के भन्नुहुन्छ तपाईँले चाहिँ बिराज भट्टलाई 12 गाउँको बारेमा के भन्नुहुन्छ?
होइन, असाध्यै राम्रो मुभी बनेको छ बिराज भट्ट र समीर भट्टको यो एकदम एक्सन जनराको फिल्म भव्य सफल हुनेछ। र त्यति मात्रै होइन,
होइन, ट्रेलर पनि आज आउने कुरा थियो, अलिकति सरेको छ पछाडि। फिल्म
यही कारण हो नि त, ट्रेलर सर्नुको कारण पनि यही हो।
दर्शकहरू चाहिँ बाढी पीडितको हेर्ने भए,
यही होइन, यस्तो हेर्ने भन्दा पनि मान्छे एकदम शोकमा छन्। यो मनोरञ्जन लिएर वाउ ढिस्यौँ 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 ढिस्यौँमा छैनन् क्या, मान्छे अर्कै मुडमा छन्, अर्कै परिवेशमा छन्, मान्छेको दिमाग खराब भइरहेको छ, आफ्नो दाजुभाइ दिदीबहिनीहरू मान्छेले गुमाइरहेको बेलामा हलमा गएर हा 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 गरेर मनोरञ्जन लिँदैनन्।
यदि मानव बिराज भट्टले मान्नु भएन भने तपाईँको सिधै सुझाव के छ?
अब मान्नु भएन, जबरजस्ती गर्नु भने अब हामीले रोक्न सक्दैनौँ, लगाउनुहुन्छ। तर दर्शक हलमा हिजो अस्तिभन्दा यो बाढी पहिरोभन्दा अगाडि जति आउने परिकल्पना गरिन्थ्यो त्यति नआउन सक्छन्। र तपाईँ नाफै कमाउनु हो भने चाहिँ मैले भनिहालेँ, सक्नुहुन्छ 50% मानवता राखेर, होइन भने पनि 25% तपाईँले कमाएको खुद नाफाको 25% ती मान्छेहरूलाई तपाईँले उद्धारको लागि सहयोग गर्नुहोस्, जो मान्छे राहत र उद्धारको लागि तडपिएका छन्, बाढी पीडित।
यदि तपाईँमा चाहिँ मानवता छ भने चाहिँ होइन, यदि तपाईँमा चाहिँ मानवता छ भने चाहिँ त्यो
मानवता छ भने नाफा कमाउनुहुन्छ भने त्यो गरिदिनुहोस्। अब तपाईँको फिल्मै मानौ एकछिनको लागि हाइपोथेटिकल कुरो, रामायण त्यस्तो अनुकूल परिस्थितिमा त चल्दैन भने अहिलेको अवस्थामा मानव एकछिनको लागि हाम्रो इच्छा विपरीत, कामना विपरीत हो। अहिले चाहिँ यो अलक्षिणा समयमा फेरि नचल्न सक्छ, चलेन भने त अब हाम्रो भन्नु केही पनि छैन, चलोस् हाम्रो कामना छ।
भनेपछि 12 गाउँ पनि छक्का पनि
12 गाउँ, छक्का पन्जा र ज्वाइँ साहब, यो तिनैवटा फिल्मको जुन मार्केटको तपाईँले परिकल्पना गर्नुहुन्छ त्यो अनुरूपको हिजोसम्मको जो मार्केट छ त्यो त्यस्तो नहुन सक्छ।
जोइसा भनेपछि 12 गाउँको ट्रेलर कस्तो आयो होला पुण्य सर?
अब म शोकमा छु भाइ, म एकदमै शोक सन्तप्त छु। कठैबरा त्यो बाढी पहिरोमा आफ्नो जीवन गुमाउने, सर्वस्व गुमाउनेहरूलाई अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्ने एउटा मुडमा छु। र यस्तो बेलामा मलाई ट्रेलर हेर्ने इच्छा पनि छैन। म फ्रेङ्कली स्पिकिङ है,
12 गाउँको ट्रेलर चाहिँ तपाईँलाई हेर्ने अहिले रहर छैन
मलाई छैन। मलाई मनोरञ्जन लिन अनि त्यसपछि यो नाच्ने गाउने ढिस्यौँ ढिस्यौँवाला कुरामा अहिले म मात्रै होइन, धेरै मान्छेलाई रुचि छैन यार। देशै आँसुको तलाउमा डुबेको छ, बाढी पहिरोमा मान्छेहरू बगेका छन्, मान्छेले जीवन गुमाएका छन्, नक्खु खोलाको त्यो विभत्स कथा तपाईँलाई थाहा छ। यस्तो बेलामा रियल कारुणिक स्टोरीमा समाज डुबिरहेको बेला रियलको स्टोरीमा हामी वाओ ताली बजाउने, नाच्ने, हाँस्ने गर्न सक्दैनौँ। राम्रो होस् ट्रेलर होइन, ट्रिजर पनि राम्रो थियो, ट्रेलर पनि राम्रो आओस्, यही हो कुरा।
भनेपछि तपाईँको सुझाव चाहिँ अब सबैजनाले चाहिँ मानिदिनु होला भन्नु
अब कुनै बेला मानौँ दर्शकहरूले विद्रोह गरेर खबरदार यो फिल्म चलाइयो भने हामी बहिष्कार गर्छौँ, हलमा चल्न दिँदैनौँ भनेर हल हल्ला भनिदियो भने के हुन्छ? उनीहरूले बहिष्कार अभियान चलायो भने हलमा चल्नै नदिने अवस्था भयो भने नि उग्र दर्शकले त त्यो गर्न सक्छन्, बाढी पहिरो पीडितहरूले त्यसो गर्न सक्छन्। त्यही भएर सम्भावित दर्शकको आक्रोशलाई पनि मत्थर पार्नुपर्छ। म नेपाली फिल्मको पक्षमा छु, सुपरहिट हुनुपर्छ, राम्रो फिल्म बन्यो र यत्तिको फिल्म हेर्नुपर्छ भनेर एकदमै हृदयबाट बोलिरहेको मान्छे आज यो भन्न किन बाध्य भएँ भने देशको परिस्थितिलाई मैले मध्यनजर गरेँ। अब शोकको बेलामा, लगनको बेलामा कुन्नी के जाति भने जस्तो यत्रो राष्ट्रिय शोक परेको बेला, देश विदेशमा रहेका नेपालीहरू समेत निराश भएको बेला, मलाई जहाँसम्म लाग्छ दीपक राज गिरी र दिपाजीको जुन थिएटरहरूमा बुकिङ खुल्ला भएको छ त्यहाँ पनि अब हिजोको जस्तो उल्लेख्य दर्शक नहुन सक्छन्, भइदिउन् मेरो कामना हो। र उहाँहरूमा पनि किञ्चित मानवीय संवेदना छ भने पहिलो कुरो त स्टेटमेन्ट दिएर उहाँहरू ब्याक हट्नुपर्छ, पछि रिलिज डेट सार्नुपर्छ। होइन भने लगाउने नै हो भने यो डिपीले उहाँहरूलाई घाटा गर्न सक्छ, किनभने दर्शक अपेक्षित नआउन सक्छन् र त्यसको नाफाको, खुद नाफाको, नेट प्रफिटको, ग्रस प्रफिटको उहाँहरूले 25-50 दिनुपर्छ।
भनेपछि 12 गाउँ सार्नलाई तपाईँले चेतावनी दिइराख्नु भएको छ अहिले?
मैले चेतावनी दिएको होइन, जनताको तर्फबाट, पीडितहरूको तर्फबाट यस्तो खालको चेतावनी आउन सक्छ भनेर परिकल्पना गरेको
तपाईँको ठाडो चेतावनी होइन कि परिकल्पना?
परिकल्पना हो। त्यस्तो हुन सक्छ नि त, मान्छेलाई विपत्ति परेको बेला, शोकको बेलामा तपाईँले मनोरञ्जन लिने कुरा हुँदैन। म आफै मेरै कुरा गरिदिन्छु तपाईँलाई, म आफै एक्साइटेड थिएँ यो फिल्महरू हेर्न। अब अहिले मेरो नौनारी फत्रकै गयो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु कि हलिउडमा बलिउडमा पनि यस्ता उदाहरणहरू छ। कोरोना कालमा सायद ज्याकी च्याङको फिल्म पनि हलिउडमा चलेन, याद गर्नु होला, मान्छे मरिरहेछन् भनेर हलिउडमा चलेको थिएन। भारतमा पनि शाहरुख सलमानको चलेन, नेपालमा पनि चलेको थिएन भन्ने बित्तिकै त्यो त शोकले गर्दा हो नि त। यो कम ठुलो क्षति भएको छ, मान्छे कम पीडामा छन्। मनोरञ्जन लिएर मेरो पैसा पाइनँ भने पैसा फिर्ता लिए सपिङ गर्ने यस्ता कुरा हेर्न मान्छेलाई रुचि छैन। डिसु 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 वाला सिक्स प्याक वाला कुराले पनि मान्छेलाई तान्दैन अहिले।
हस्, समय र संवादको लागि पुनः।
ल, धेरै धेरै धन्यवाद। अब म त हेर्नुहोस् एकदमै चिन्तित छु, यो पीडा यो दुःख के गरी यो शोकको समुद्रबाट मुक्त हुने। तर पनि बनिरहेका मुभीहरू फेरि करोडौँमा बनेका छन्, यिनीहरूलाई पनि बर्बाद हुन दिनु हुँदैन। तर टाइम र परिवेश हेरेर यसलाई रिलिज गर्ने बुद्धिमत्तापूर्ण तरिका अपनाऊ, म यही भन्छु। धन्यवाद।